नमस्कार, म सम्झना भुजेल। सत्यसिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। कतिपय प्रदेशले अझै पनि प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन सकेका छैनन्। नाम र ठाउँ टुङ्गो लगाउन नसक्दा विवाद भने तन्किँदो छ। प्रदेश 5 यही पाटोमा उभिन पुगेको छ। प्रदेश 5 को अस्थायी राजधानीको भूमिका अहिले बुटवलको काँधमा छ। तर बुटवललाई राजधानी मान्न अझै पनि बाँके, बर्दिया र दाङ तयार देखिएका छैनन्। बुटवललाई स्थायी रूपमा राजधानी तोकिए बाँकेले कर्णाली प्रदेशमा समाहित हुन अन्ततहीन आन्दोलन नै गर्ने चेतावनी दिएको छ। हालै बाँकेमा आयोजित खजुरा सम्मेलनमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा सहित प्रदेश मन्त्री र सांसदहरूले प्रदेश 5 को राजधानी दाङ बनाइए स्वीकार्य, तर बुटवललाई कुनै पनि हालतमा नस्वीकार्ने चेतावनी दिए। यो चेतावनी दिइरहँदा प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल पनि मञ्चमा नै भए पनि उहाँले कुनै जवाफ दिनु भएन। ढिलो गर्दा बढ्दो विवादले प्रदेश 5 को राजधानी र नामाकरण झनै जटिल बन्ने सम्भावना बढ्दो छ। यो रिपोर्ट।
प्रदेश 5 को राजधानी र नाम अझै पनि तय हुन नसक्दा राजधानीलाई लिएर सुसुप्त भइसकेको विवाद पुनः सतहमा देखिन थालेको छ। बाँके, बर्दिया र दाङले बुटवललाई अस्वीकार गरिरहँदा बाँकेका जिम्मेवार व्यक्तिहरूले नै बुटवल प्रदेश 5 को राजधानी कायम गरिए बाँके कर्णाली प्रदेशमा मिसिन बाध्य हुने चेतावनी दिएका छन्। बाँकेमा आयोजित दुई दिने खजुरा सम्मेलनमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले राजधानी बुटवलबाट हटाएर दाङ कायम गराउन आग्रह गर्दा कार्यक्रममा उपस्थित हुनुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले भने कुनै जवाफ दिनु भएन। बरु मुख्यमन्त्री पोखरेलले कार्यक्रममा जनताको अवधारणालाई बुझेर विकासको कामलाई अगाडि सारे मात्र सफल हुने धारणा राख्नुभयो।
समग्रतामा बाँकेको फरक विशेषता के हो अरू जिल्लाभन्दा फरक देखिने, अथवा यो बाँके जिल्लाको केन्द्रका रूपमा रहेको नेपालगञ्ज उपमहानगरपालिकाको फरक विशेषता के हो अरू ठाउँका नगरहरूभन्दा यो चाहिँ फरक छ भन्ने देखिने भने जस्तै बाँकेका 8वटा पालिकाहरूमध्ये खजुराको विशेषता के हो अरूभन्दा फरक देखिने, यो चिज तपाईँहरूले यो सम्मेलनका क्रममा चाहिँ पहिचान गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। ताकि मान्छेलाई समग्र बाँके बुझ्नका लागि खजुरा आउनुपर्ने बाध्यता खडा गर्ने। बैजनाथ पुगेपछि खजुरा पुग्या ठान्ने खालको भयो भने खजुरा किन गइरहनु, अथवा जानकी पुग्यो भने चाहिँ खजुराको सबै कुराको अनुभूति गर्छ भने खजुरा किन आइरहनु। खजुरा बुझ्नका लागि खजुरा नै आउनुपर्ने खालको परिवेश निर्माण गर्ने कुरा चाहिँ हाम्रो योजनाको विषय बन्नुपर्छ।
कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख राणाले प्रदेश 5 को राजधानी दाङ कायम गरिए बाँके र बर्दियाका नागरिकले सहमति जनाउन सक्ने बताउनुभयो। अहिलेको अस्थायी राजधानी बुटवल बाँके बर्दियाका नागरिकका लागि अपायक पर्ने दावी गर्दै प्रमुख राणाले दाङको कुनै पनि कुनामा राजधानी बनेमा समर्थन गर्न सकिने बताउनुभयो। तर उहाँले बुटवललाई प्रदेश राजधानी स्वीकार्न नसकिने अडान लिनुभयो। विगतदेखि नै बुटवल प्रदेशका लागि उपयुक्त राजधानी नभएको भन्दै आएका प्रमुख राणाले बाँकेको खजुरा सम्मेलनमा पुनः दोहोर्याउनु भएको हो। उहाँको कार्यक्रममा सहभागी मुख्यमन्त्री पोखरेललाई राजधानीबारे तत्काल निर्णय लिन पनि आग्रह गर्नुभएको थियो। बुटवल भन्दा बाहिर प्रदेश राजधानी घोषणा नगरी यदि कथम कदाचित बुटवलमै प्रदेश राजधानी घोषणा गरिए बाँके बर्दियाका नागरिक प्रदेश 5बाट अलग हुने धारणा पनि राणाको थियो। उहाँले बुटवलमा नै राजधानी कायम भए बाँके बर्दियाका नागरिक कर्णाली प्रदेशमा मिसिनुको विकल्प नरहने चेतावनी दिनुभयो।
हाम्रो 5 नम्बर प्रदेशमा 3टा महानगरपालिका बन्ने योजना छ। बुटोल, भैरवा, तुलसीपुर, घोराई, नेपालगञ्ज, कोलपुर, खजुरा लगायत केही गाउँपालिकाहरू मिलाएर एउटा असाध्यै सुन्दर र दिगो विकासको लागि र हरेक कुराको लागि एउटा महानगरपालिका बन्न सक्ने सम्भावना छ। यसमा हामी सबै हातौमिलो गरौँ, हातमिलो गरेर अगाडि बढौँ, किनकि यो महानगरपालिका एकचोटि बनेपछि आउने 100 वर्षसम्म हामीले विकासको लागि कसैलाई गुहारिरहनु पर्दैन।
प्रमुख राणाको भनाइमा सहमति जनाउँदै प्रदेश मन्त्री आरती पौडेल, बाँकेका प्रदेश सांसद नन्दलाल रोक्का, कृष्ण केसी नमुना, बाबुराम गौतम लगायतले प्रदेश राजधानी बुटवल हुन नदिने जिकिर गर्नुभयो। उहाँहरूले पनि यदि बुटवलमै राजधानी घोषणा भए आफूहरू कर्णालीमा मिसिनका लागि जस्तोसुकै आन्दोलन गर्न पछि नपर्ने चेतावनी दिनुभएको थियो।
अत्यन्त सुविधा सम्पन्न 500 क्यापेसिटीको सभागृह 7 करोड 50 करोड 7 करोड 50 लाखको लागतमा हामीले यही नजिकै टेन्डर प्रक्रिया सम्पन्न भएर निर्माण कार्य सुरु हुँदैछ। अर्को गौरवको योजना भनेको हामीले 1500 मेट्रिक टन क्यापेसिटीको शीत भण्डार बनाउँदैछौँ। प्रदेश सरकारबाट हामीलाई 11 करोड चान्चुनको यो आर्थिक वर्षमा कालो पत्रे गर्ने योजना परेको छ। म प्रदेश नम्बर 5 प्रदेश सरकार प्रमुखलाई विशेष धन्यवाद भन्न चाहन्छु। गौघाट परसपुर बाटोको लागि यो वर्ष प्रदेश सरकारबाट 20 करोड विनियोजित भएको छ। नागरिकले गुणस्तरीय जीवन बाँच्न पाउनुपर्ने आधारभूत मानव अधिकार हो। खजुराको मुख्य प्राथमिकता यहाँको नागरिकको समृद्धि र खुसी हो। खजुरामा रहेका, जन्मिएका, अध्ययन गरेका, आफ्नो कर्मशील समय खजुराका लागि समर्पण गरेका तथा खजुरालाई नजिकबाट चिन्ने खजुराका उद्देश्यहरूको शुभेच्छा, ज्ञान र पृष्ठपोषण सम्मेलनको ऊर्जा हो। यस सम्मेलनमा लोकतान्त्रिक मूल्य मान्यता र प्रक्रियालाई नागरिकको जीवन जीविकासँग जोड्दै खजुराको समृद्धि र विकासका लागि सम्भावनालाई फैलाउन बृहत छलफल हुने अपेक्षा गरेका छौँ।
सम्मेलनमा देश तथा विदेशमा रहेका 250 भन्दा बढी खजुरावासी नागरिकहरूको सहभागिता रहेको थियो। खजुरामा पहिलो पटक भएको सम्मेलनले नीतिगत रूपमा ठूलो टेवा पुर्याउनुका साथै समृद्ध खजुराको सपना पूरा गर्न कोसे ढुङ्गा साबित हुने विश्वास आयोजकको छ। सम्मेलनको अवसरमा फौजी किराले धानबाली नष्ट गरिदिएको भन्दै बाँकेका किसानहरूले मुख्यमन्त्री पोखरेलको ध्यानाकर्षण गराएका थिए। बाँकेमा कुल जमिनमध्ये 36,500 हेक्टर क्षेत्रफलमा हुने धान खेतीमध्ये फौजी किराले झन्डै 17,000 हेक्टरमा लगाइएको धानबालीमा क्षति पुर्याएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। फौजी किरा पूर्ण रूपमा नियन्त्रणमा नआएको र धान काट्न बाँकी रहेका कारण क्षतिको विवरण अझ बढ्न सक्ने अनुमान पनि कृषि ज्ञान केन्द्रको छ।
सत्य सिद्धार्थको प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम। ब्रेकपछि स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। भगवान गौतम बुद्धको समयमा प्राचीन कपिलवस्तुमा लगाइने गरेको बुद्धकालीन धान काला नमकको खेती आधुनिक कपिलवस्तुमा पनि भइरहेको छ भन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ। हो, यो सत्य हो। मिठो बास्ना आउने र खाँदा पनि स्वादिलो हुने यो धानको खेती भने कमैले मात्र गर्दै आएका छन्। अन्य जातको चामलभन्दा दोब्बर बढी महँगो पर्ने यो चामलको धान फल्न बढी समय लाग्ने, सिँचाइको सुविधा निरन्तर हुनुपर्ने र उत्पादन पनि कम हुने हुँदा कम कृषकहरू यसको खेतीमा लागेका छन्। तर यसको संरक्षण गरिनुपर्ने र आधुनिक प्रविधिको प्रयोग गर्नुपर्ने भन्दै कपिलवस्तुका स्थानीय तहका पदाधिकारी नै यो धान खेतीको संरक्षणमा जुटेका छन् भने कृषि ज्ञान केन्द्रले उत्पादन बढाउनु पर्ने भन्दै प्रक्रियाबारे अध्ययन थालिसकेको छ। बुद्धको सन्देशले संसारमा चिनिएको नेपालले उहाँकै पालादेखि हुँदै आएको यो धान खेतीलाई जोगाउन हर सम्भव उपाय अपनाउन आवश्यक देखिन्छ। यो रिपोर्ट।
मिठो बास्ना र स्वादिलो चामलका रूपमा लिइने काला नमक अर्थात् बुद्धकालीन धान लोप हुने अवस्थामा पुगेको छ। नेपालको तराईका केही जिल्लामा मात्र पाइने छुट्टै पहिचान बोकेको काला नमक धानको खेती लोप हुन थालेपछि कपिलवस्तुमा बुद्धकालीन धानको उत्पादनमा निकै नै कमी आएको छ। स्थानीय जातको बहुमूल्य चामल मानिने काला नमक अर्थात् बुद्धकालीन धानको मूल्य बजारमा अन्य चामलभन्दा दोब्बर महँगो छ। पाहुनाहरूको स्वागतको राम्रो परिकारका रूपमा लिइने भएकाले बजारमा यसको माग अत्याधिक छ। तर कम उत्पादन, रोग तथा किराको प्रकोप तथा ढिलो तयार हुने हुँदा यसको खेती कमैले गर्ने गरेका छन्।
खाँदा अति स्वादिष्ट तथा बास्नाले भरिपूर्ण भएको काला नमक अर्थात् बुद्धकालीन धान खर्चिलो, कम उत्पादन हुने तथा रोग किरा बढी लाग्ने हुँदा यसको बिउ पनि महँगो रहेको र अन्य धानको तुलनामा पछि हुने गर्दछ, जहाँ सिँचाइको व्यवस्था भएको खेतमा मात्र लगाउन सकिन्छ। काला नमक अर्थात् बुद्धकालीन धानको संरक्षण तथा सम्वर्धनका लागि 1 हेक्टरमा खेती गरिरहनुभएका कपिलवस्तु नगरपालिका 2 का वडाध्यक्ष रामभजन कलवार यो धानको संरक्षण आवश्यक रहेको बताउनुहुन्छ।
कालानमक धान बहुत पुरानो धान हो। आजदेखि लगभग 200-300-400 वर्ष पहिलाको कालानमक पुरानो धान हो। त्यसो खानुमा बहुत मिठो हुन्छ, मिठो त धेरै हुन्छ, लेकिन तरिका के हो कि उसका फाइदा तपाई 3 कट्ठामा लगाउनु छ, 3 कट्ठामा जाँदै जाँदै तपाईँको 1.5 कुइन्टल चाउर मात्रै हुन्छ। अरू तपाईँ धान अरू लगाउनु त त्यसमा 4 कुइन्टल 5 कुइन्टल हुन्छ। त्यसले सबै कालानमक धान हाम्रो सबै हेराइहाल्यो। म अहिले प्रयास गरेको छु, एक हेक्टर म आफ्नो खेतमा लगाएको छु। धान त राम्रो लागेछ, हेरौँ उहाँ उत्पादन कति हुन्छ, त्यो उत्पादन हामी थाहा भएन। अब उत्पादन राम्रो भयो त म प्रचार प्रसार हामी गर्छु। तो यही कालानमक धानको लागि एउटा सरकारले केही छ, त्यसको संरक्षणको लागि केही जस्तै औषधि भयो, खाद भयो, मल भयो, यस्तो धेरै आवश्यकता पर्छ।
सिँचाइको व्यवस्था भएको खेतमा मात्र लगाउन सकिने, धान फल्न बढी समय लाग्ने, कम उत्पादन हुने लगायतका समस्याले गर्दा अहिले कृषकहरूले यो धान लगाउन छाडेका छन्। स्थानीय प्रजातिको यस धानको संरक्षणका लागि जिल्ला कृषि विकास कार्यालयले समेत कुनै पहल नगरेको कृषकहरूको गुनासो छ। अन्य प्रजातिका धानसँगको संसर्ग गरी बढी उत्पादन गराउने प्रकारको प्रजाति बनाएर यसको जगेर्ना गर्नुपर्ने उनीहरूको माग छ। अहिले हाल बजारमा यसको मूल्य प्रति किलो 120 देखि 150 रुपैयाँ बिक्री हुने गरेको कपिलवस्तु यशोधरा गाउँपालिका 4 अमलोहानाका कृषक विक्रम चौधरीको भनाइ छ।
काला नमक धान बहुत पुराने जमाना के हुए और बड़ा डीला वाला हुए। अब ओका कहे के पड़थे बिक्री में अब उ धान 250 रुपया किलो भारती से खरीद के लावा जात है। और ओकरे बाद वो पैदा हुए में ऐसन है कि जैसे कि बहुत हो जात है, एक बीघा में 1.5 कुंटल चाउर हो जात है, उसे आगे नहीं जात है। अब ओकरे बाद ओका हमरे लोग बेचा जात है का भाव 120 रुपया नया चाउर है, और पुरान जब हो जात है तो 150 रुपया तक बिका जात है।
काला नमक धान जिल्लाकै सान भएकाले यो अत्यन्तै सुगन्धित, मसिनो र स्वादिलो हुने हुँदा माग बढे पनि उत्पादन नबढेको, कृषकहरूको लगानी अनुसार आम्दानी नहुँदा यसको खेती गर्नेहरू घटेका छन्। यसको संरक्षण र उत्पादन बढाउनका लागि बाली संरक्षण सम्बन्धी विशेष योजना ल्याइने कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुख रामगोविन्द आर्य बताउनुहुन्छ।
काला निमकको खेती परम्परागत रूपले पहिलेदेखि कपिलवस्तुमा गरिआएको देखिन्थ्यो, तर आजभोलि यसको खेती एकदमै कम रूपमा मान्छेहरूले गरिराखेका छन्। किसानहरू अब कमर्सियल खेती गर्नतिर उन्मुख छन् र काला नमकमा त्यति धेरै उत्पादन पनि नहुने र रोग किराको पनि बढी प्रकोप हुने, त्यसले गर्दाखेरि धेरै कम मात्रामा 10-20 बिघामा मात्रै यो काला नमकको खेती कपिलवस्तु जिल्लामा गरिरहेको पाइएको छ।
कपिलवस्तुमा कुल 83,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 72,000 हेक्टरमा धान खेती भइरहेको छ, जसमा पछिल्ला वर्षहरूमा मात्रै 425 हेक्टरमा काला नमक धान लगाइने गरिएको थियो, तर अहिले भने कम मात्रामा यसको खेती गरिएको छ।
पाल्पा दरबार सुन्दर पाल्पाको सुन्दरताको थप आकर्षण धरोहर बनेर उभिएको छ। विक्रम सम्वत 1982मा निर्माण गरिएको दरबार वास्तवमा पाल्पाको मात्र नभई नेपालको नै गहना बनेर उभिएको छ। तत्कालीन सशस्त्र युद्धको दौरानमा माओवादीको आक्रमणले दरबारको ठूलो हिस्सा ध्वस्त पारियो, तर 6 वर्ष लामो मेहनतपछि यस दरबारलाई पूर्ण जीवन दिएको छ। अहिले पाल्पा दरबार हेर्नेहरूको आन्तरिक तथा बाह्य पर्यटकको भिड पनि बढ्दो छ। यो रिपोर्ट।
पछिल्लो समय पाल्पा दरबार सङ्ग्रहालय हेर्न आउने पर्यटकहरू ह्वात्तै बढेका छन्।
पाल्पा प्राकृतिक तथा धार्मिक एवं पुरातात्विक हिसाबले महत्त्वपूर्ण मानिन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण पाल्पाले सबैको मन लोभ्याउने गरेको छ। पाल्पामा रहेको धार्मिक तथा ऐतिहासिक स्थलहरूले स्वदेशी तथा विदेशी जो कोहीलाई आफूतर्फ आकर्षित गरेकै हुन्छ। पाल्पाका तत्कालीन प्रशासक जनरल प्रताप शमशेरले आफ्नो निजी आवास तथा प्रशासकीय भवनको प्रयोजनका लागि चुना, सुर्की, गिटी तथा इँटाको मिश्रणबाट विक्रम सम्वत 1982मा पश्चिमी शैलीमा पाल्पाको तानसेनमा वर्गाकार दरबार निर्माण गराएका थिए। पाल्पा घुम्न आउनेहरूले पहिलो पटक तानसेन पुग्न साथ खोज्ने सोध्ने ऐतिहासिक सम्पदा पाल्पा दरबार सङ्ग्रहालय हो भन्नुपर्दा फरक पर्दैन। 5 नम्बर प्रदेशको मातहतमा रहेको पाल्पा दरबार सङ्ग्रहालय तानसेन बजारको बीच भागमा अवस्थित रहेको छ। दशैं तिहारको समय पारेर घुम्न आउने आन्तरिक पर्यटकहरू पाल्पा दरबार नहेरी वा नघुमी फर्कने सायद कमै होलान्। सुनसरीबाट घुम्न आएका आन्तरिक पर्यटक शिक्षक युवराज कटुवालले पनि पाल्पा दरबारको नाम सुनिरहेको तर हेर्ने अवसर नजुटेको हुनाले आफ्ना विद्यार्थीहरू सहितलाई लिएर दरबार हेर्न आएको प्रतिक्रिया दिनुभयो।
पाल्पा दरबार पनि थियो, सेनवंशी राजाहरूले चाहिँ शासन चलाउनु भएको थियो भन्ने पहिले सुन्यौँ। त्यसपछि अब त्यो सुन्दाखेरि पनि फेरि पछि भग्नावशेष मात्रै छ, जो चाहिँ युद्धकालमा चाहिँ भत्किएको छ भन्ने अवस्थाको जानकारी पनि पाएका थियौँ। छ कि छैन, पुरै भत्किएकै अवस्थामा छ कि निर्माण भयो कि भन्ने कुरामा हामी अनभिज्ञ थियौँ। त्यो हुँदाखेरि अब पाल्पाको बजार पनि अलिकति घुमौँ, एक घन्टा जतिको समय हामीले चाहिँ यहाँ दिँदाखेरि उपयुक्त हुन्छ, यहाँको भ्यूहरू पनि हेर्ने, यहाँको चाहिँ अब ऐतिहासिक ठाउँ पनि हो भनेर हामी निस्केको। यहाँ आउँदाखेरि सङ्ग्रहालय चाहिँ अब रहेछ, यो सङ्ग्रहालयमा के के छ भनेर विद्यार्थीहरूलाई यसो देखाउँदै देखाउँदै लिएर आएका छौँ।
नेपालको दार्जिलिङ भनेर चिनिने तानसेन बजारको मुटुमा 41 कोठा तथा बगैँचा सहितको पाल्पा दरबार सङ्ग्रहालय पुरातात्विक, ऐतिहासिक तथा पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको धरोहर प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल पाल्पा जिल्लाको तानसेन नगरपालिका 4 मखनटोल तानसेन बजारको बीचमा अवस्थित छ। पाल्पा दरबार विक्रम सम्वत 2062 माघ 18 गते तत्कालीन विद्रोही माओवादीको आक्रमणमा पर्दा पूर्ण रूपमा ध्वस्त हुन पुगेको थियो। दरबारमा भए गरेका भौतिक संरचनाहरू केही जलेर हराए त कति अन्यन्त्र लगिए। हाल दरबारलाई पुरानै तौर तरिकामा ल्याउने काम भइरहेको भए तापनि चुनौती भने धेरै रहेको छ। विक्रम सम्वत 2064 देखि 2070 सम्म लगाएर पुरानै शैली र संरचनामा सहरी विकास तथा भवन निर्माण डिभिजन पाल्पाबाट 7,33,72,139 रुपैयाँको लागतमा दरबार पुनर्निर्माण गरिएको हो। पुरानै शैली र संरचनामा यस दरबारको पुनर्निर्माण कार्य विक्रम सम्वत 2064 सालमा सुरु भई 2070 सालमा सम्पन्न भएको हो। करिब 5 रोपनी हाताभित्र रहेको यो दरबार पाल्पा जिल्लाकै ठूलो भवनको रूपमा रहेको छ। 4 तले यस भवनमा जम्मा 41 कोठा छन् र भवनको बनावट राम्रो पार्न दरबारको अगाडि दुवै साइडमा एक एकवटा बुर्जा राखिएको छ। वर्गाकार रूपमा बनाइएको यो दरबारको बीचमा खुल्ला चोक रहेको छ। अन्य समयमा भन्दा अहिले दशैं तिहार बिदाले गर्दा सङ्ग्रहालय घुम्न आउने सङ्ख्या वृद्धि भएको र दैनिक आन्तरिक तथा बाह्य गरेर 250 भन्दा बढी पर्यटक पुग्ने गरेको सङ्ग्रहालयका सहलेखापाल चन्द्रवली बताउनुहुन्छ। 2072 सालदेखि सङ्ग्रहालय स्थापना भए पनि 2073 सालदेखि मात्र सर्वसाधारणको लागि खुल्ला गरिएको र दरबारभित्रका 6वटा कोठाहरूमा सङ्ग्रहालय प्रदर्शनीको लागि राखिएको एवं पर्यटन वर्ष 2020लाई मध्यनजर गर्दै थप 6वटा सोकेसहरू थप्ने तयारी भएको पनि वलीले जानकारी दिनुभयो।
पाल्पा दरबार सङ्ग्रहालय विक्रम सम्वत 2072 सालमा स्थापना भई सर्वसाधारणको लागि 2073 सालदेखि सर्वसाधारणको लागि खुला गरिएको हो। यस पाल्पा दरबार सङ्ग्रहालय पर्यटकीय र ऐतिहासिक कुराले गर्दाखेरि एकदम महत्त्वपूर्ण छ र विगतका केही दिनहरूमा पर्यटकहरू कम भए तापनि अहिले दसैँ तिहारको चहल पहलले गर्दाखेरि पर्यटकहरू 250को हाराहारीमा दैनिक रूपमा यस दरबार सङ्ग्रहालयमा आउने गर्नुभएको छ। र पाल्पा दरबार सङ्ग्रहालय शनिबार खुल्ला रहने र मङ्गलबार बन्द रहने छ। र यस पाल्पा दरबार सङ्ग्रहालयभित्र अहिले सबै कोठाहरू जम्माजम्मी सबै 41वटा कोठाहरू रहे तापनि हामीले 6वटा कोठाहरू डिस्प्लेको लागि राखिएका छौँ र पर्यटकहरूले त्यस क्षेत्रमा घुम्न सक्नुहुन्छ, त्यहाँ क्षेत्रमा रहेका सामग्रीहरू पढ्न र हेर्न सक्नुहुनेछ। साथै पाल्पा दरबार सङ्ग्रहालय सङ्ग्रहालय पर्यटन वर्ष 2020लाई मध्यनजर गरी तिहार पछाडि हामीले दोस्रो तलामा रहेका सोकेसहरू डिस्प्ले गर्दैछौँ।
अर्घाखाँचीबाट दरबार हेर्न आएका एक युवक सङ्ग्रहालयमा 100 वर्ष पुरानो ठूलो कराई देख्न पाउँदा खुसी लागेको बताउँछन्।
हामी चाहिँ पुरातात्विक भनेर पाल्पा दरबार हेर्न आएको। भित्र हेर्दाखेरि चाहिँ एउटा ठुलो कराई देखियो। 500 लिटर चाहिँ घिउ तताउने गरिएको रहेछ। त्यसमा 200 वर्ष पुरानो कराई देखियो। त्यसमा चाहिँ अरू पनि पुरातात्विक रहेछन्, सामानहरू धेरै देखियो।
हाल यो दरबार सङ्ग्रहालय 5 नम्बर प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको मातहतमा रहेको छ। कर्मचारी दरबन्दी अनुसार पदपूर्ति नहुँदा दरबारको कार्य सम्पादनमा भने समस्या देखिएको छ। सङ्ग्रहालयलाई पुरानै अवस्थामा फर्काउन दरबारमा क्षति हुनुभन्दा पहिले के कस्ता सामग्रीहरू थिए भन्ने सम्बन्धमा अनुसन्धान गर्न आवश्यक देखिएको छ।
सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने बाँके स्थित टिभी जर्नलिस्ट भगतराम थारू, कपिलवस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तव र पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्कीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।